नमस्ते सबैजनालाई। आज शुक्रबार बिदाको दिन, आज हामी बजारको एनालाइसिस गर्नेछौँ र अब मौद्रिक नीतिको समीक्षा आउँदैछ र बजारको यात्रा अब कहाँसम्म जानेछ र के हुनेछ अब आउने दिनहरूमा र यो हप्ता कस्तो क्यान्डल बन्यो हैन, विकलीबाट पनि आज हामी एनालाइसिस गर्नेछौँ र सबै सेक्टर वाइज हेर्नेछौँ। सबैभन्दा अहिलेको लागि बेस्ट सेक्टर कुन हुनसक्छ, अब कुन सेक्टरमा एउटा राम्रो र्याली आउन सक्छ, कुन सेक्टरमा चाहिँ अब एकदमै एउटा स्ट्रङ मुभ आउन सक्छ, त्यसको बारेमा पनि आज हामी कुरा गर्नेछौँ। र केही वाचलिस्ट धेरैजनाले चाहिँ वाचलिस्ट पनि चाहियो हामीलाई भनेर धेरैजना सरहरूले कुरा पनि गर्नुभएको थियो। मैले केही वाचलिस्टहरू दुई चारवटा वाचलिस्टहरू पनि लिएर आएको छु। आज हामी वाचलिस्टको पनि कुरा गर्ने नै छौँ र बजारको आज हामी एनालाइसिस गर्दाखेरि मैले हिजोकै भिडियो नै भनिरहेको थिएँ, हाम्रो यो एउटा एरिया जुन 2680 देखि 2700को लेभल छ, यो लेभललाई चाहिँ बजारले ब्रेकआउट गर्न खोजेको हो कि भनेर हामीले एउटा एजम्पसन गर्न सक्छौँ। किनकि यो लेभलमा आएर चाहिँ के गरिरहेको छ भने बिस्तारै होइन लोवर रिजेक्सन हो नि त, यो क्यान्डल, हिजोको क्यान्डल, अस्तिको क्यान्डल, त्योभन्दा अगाडिको तिनटै क्यान्डलले चाहिँ एउटा लोवर रिजेक्सन क्यान्डल तल झर्दै बिस्तारै माथि माथि तानिरहेको चाहिँ हामी देख्न सक्छौँ। तल झर्दै दिनभरि इन्ट्राडे करेक्सन आउँदै माथि गइरहेको चाहिँ हामी देख्न सक्छौँ। भनेपछि अब यो लेभललाई चाहिँ सिधै अब यो मौद्रिक नीतिको समीक्षाले आउने जुन कुरा छ त्यसले गर्दा चाहिँ यो लेभललाई चाहिँ सिधै ब्रेकआउट गर्ने हो कि भन्ने पनि हामीले एउटा एजम्पसन गर्न सक्छौँ। अब के हो त्यो चाहिँ अब मौद्रिक नीतिपछि पक्कै पनि थाहा नै हुनेछ। र जुन हिसाबले ब्याङ्किङ सेक्टर जुन अस्ति होइन 3-4 दिन अगाडिदेखि एउटा ब्याङ्किङ सेक्टरमा चाहिँ बिस्तारै मुभ आइरहेको थियो, त्यसले गर्दा पनि अब मौद्रिक नीतिमा चाहिँ राम्रै चेन्जेसहरू आउनेछ भनेर जुन हामीले एउटा एजम्पसन पनि गर्न सक्छौँ। र अब यो बेला भनेको सिजनको बेला हो, मैले सधैँ नै भनिरहेको छु होइन, डिसेम्बर जनवरी भनेको एउटा राम्रो राइज आउने बेला हो। योभन्दा अगाडिको हामीले ब्याक टेस्ट गरेर हेऱ्यौँ भने पनि एकदमै राम्रो र्यालीहरू आएको हामी देख्न सक्छौँ। र यो बेला चाहिँ पक्कै पनि बजारले एउटा राम्रो र्याली समात्ने नै छ र गभर्नर एकदमै पोजिटिभ हुनुहुन्छ होइन, मार्केटको लागि गभर्नरले योभन्दा अगाडि पनि धेरै नै चेन्जेसहरू ल्याउनु भएको छ र यसपालि मौद्रिक नीतिमा पनि पक्कै पनि राम्रै चेन्जेसहरू चाहिँ आउने हामीले एक्सपेक्ट गरेको छ। र अब यदि यो 2700को लेभललाई ब्रेकआउट गऱ्यो भने अर्को सप्लाई एरिया भनेको जुन 2830को लेभल छ, यो लेभलसम्म चाहिँ एकचोटि जान सक्छ, सिधै यो लेभलसम्म चाहिँ एकचोटि गएर त्यसपछि बरु करेक्सन आउने हो कि होइन, त्यस्तो पनि सिनारियो देखिरहेको छ अहिलेसम्म हेर्दाखेरि। त्यस कारणले गर्दा हेरौँ अब आउने दिनहरूमा कस्तो रियाक्सन गर्छ, त्यही अनुसारले हामीले बाइसेलको डिसिसन लिनुपर्ने हुन्छ र हामीले एभ्रिडेको क्यान्डल हेर्नु पऱ्यो होइन, कस्तो रियाक्सन गरिरहेको छ बजारले र एभ्रिडे फ्लोर सिटहरू चेक गरिरहनु पऱ्यो, कस्तो आइरहेको छ भोल्युमहरू हामीले चेक गरिरहनु पऱ्यो होइन, कस्तो देखिरहेको छ सिचुएसन देखिरहेको छ, त्यो कुराहरू चाहिँ हामीले याद गर्नु पऱ्यो। र मैले के भनिरहेको छु भने जबसम्म बजारले जब यो अघिल्लो रेजिस्टेन्स हामीलाई ब्रेकआउट गर्यो, यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेपछि जबसम्म बजारले यो 2635को लेभल, यो 2635को लेभल किन भन्दाखेरि यो दिनको लो, यो दिनको लो तिनवटा क्यान्डलको लो भनेको 2600 लगभग 35को लेभल छ। जबसम्म बजार 2635 भन्दा मुनि जाँदैन, जबसम्म बजार 2635 भन्दा मुनि जाँदैन तबसम्म चाहिँ हामी आत्तिनु भएन। यो लेभल भनेको एकदमै अहिलेको लागि स्ट्रङ डिमान्ड जुन छ होइन, यो लेभल अब हाम्रो डिमान्ड जुन हुनेछ यो लेभलभन्दा मुनि जान थाल्यो भने चाहिँ हामीले के लेभलमा क्यास म्यानेज कम्तीमा पनि 80% चाहिँ हामीले क्यास म्यानेज गर्नुपर्ने हुन्छ। यो बेलामा चाहिँ हामीले 80% क्यास म्यानेज गरेर फेरि करेक्सनमा फेरि यो लेभललाई ब्रेकडाउन गऱ्यो भने एकचोटि यो लेभलसम्म आउन सक्छ, यो लेभलमा आयो भने फेरि हामीले इन्ट्री गर्छौँ यदि करेक्सन आउने केसमा। यदि आएन भने हामी स्ट्रङ होल्ड नै गर्नेछौँ र 2700लाई सिधै ब्रेकआउट गऱ्यो भने चाहिँ फेरि होइन लगभग 2830को लेभल जुन हाम्रो यो माथिको रेजिस्टेन्स लेभल छ यो लेभलसम्म चाहिँ जाने चान्सेस चाहिँ एकदमै धेरै नै छ है त। र एकचोटि हामी विकलीबाट चेक गरौँ। विकलीबाट एकचोटि हामी धेरैजनाले चाहिँ विकलीबाट थाहा नहुनसक्छ के भइरहेको छ होइन, विकलीबाट पनि हामी चेक गरौँ। र विकलीबाट हामी चेक गर्दाखेरि के देखिरहेको छ हामी त्यो एकचोटि हामी चेक गरौँ। विकलीबाट हामी हेर्छौँ भने यो लेभल जुन हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जुन यो लेभल थियो, यो लेभलमा आएर बजारले के गरेको छ, रियाक्सन गरेको छ। यो लेभलमा आएर चाहिँ बजारले रियाक्सन गरेको छ होइन। यही लेभल जुन हाम्रो एकदमै एउटा स्ट्रङ डिमान्ड जुन थियो यो लेभलमा आएर चाहिँ बजारले रियाक्सन गरेको छ। र इन्डिकेटर वाइज हामी हेर्छौँ भने बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अब मिडल ब्यान्डको आसपासमा, मिडल ब्यान्ड भनेको हाम्रो केही छ, कुन लेभलमा छ, यही लेभल छ जुन अहिले हामीले डेबाट हेऱ्यौँ 2680 देखि 2700को लेभल छ। विकलीबाट हेर्दाखेरि पनि मिडल ब्यान्ड यही लेभलमा छ। हामीले डेबाट यहाँ हेर्दाखेरि 2680 देखि 2700को लेभल चाहिँ इम्पोर्टेन्ट रेजिस्टेन्स लेभल थियो र विकलीबाट हेर्दाखेरि पनि के देखिरहेको छ, 2680 देखि 2700को लेभलमा मिडल ब्यान्ड छ। अब आउने हप्ता के हुनु पऱ्यो भने यो लेभललाई चाहिँ क्लोजिङमा मिडल ब्यान्डभन्दा माथि सस्टेन गऱ्यो भने चाहिँ बजारले चाहिँ 3000को लेभलसम्म चाहिँ जाने चान्सेस धेरै हुनेछ। यो लेभललाई जस्ट ब्रेकआउट मात्र गरिदियो भने चाहिँ मिडल ब्यान्डले यसरी ब्रेकआउट गर्यो भने चाहिँ अप्पर ब्यान्ड भनेको हाम्रो जुन यो लेभल छ, यो सप्लाई जोन छ, लगभग यो लेभल भनेको 3000को लेभल छ, 3000सम्म जाने चान्सेस एकदम धेरै छ। विकलीबाट हामी एकदमै पोजिटिभ हुन सक्छौँ, विकलीबाट एकदमै पोजिटिभ देखिरहेको छ। अनि जस्ट अब यो हप्ता चाहिँ के हुनु पऱ्यो भने अब आउने हप्ता चाहिँ यो मिडल ब्यान्डभन्दा माथि चाहिँ क्लोजिङ हुनु पऱ्यो। यो मिडल ब्यान्ड भनेको 2685 86को लेभल छ अथवा 2700को लेभल छ, योभन्दा माथि चाहिँ क्लोजिङ भएर सस्टेन भयो भने चाहिँ बजारको यात्रा चाहिँ राम्रै माथि जाने चान्सेस चाहिँ हामीले देख्न सक्छौँ है त। विकलीबाट हेर्दा एकदमै पोजिटिभ छ। र फिबोनाची लगाएर हामी एकचोटि हेरौँ। फिबोनाची लगाएर हेर्छौँ भने फिबोनाचीले पनि के देखाइरहेको छ एकचोटि हामी चेक गरौँ। यो लेभलबाट हामी फिबोनाची तान्यौँ भने लगभग यसले बाई सिग्नल दिइरहेको छ र 0.382 भनेको कतिको लेभलमा छ, 0.382 भनेको 2600 लगभग 90को लेभल छ। यो लेभललाई चाहिँ ब्रेकआउट गऱ्यो भने त्यसपछिको 0.5 0.618 भनेको 2820को लेभलसम्म चाहिँ जाने चान्स धेरै छ। फिबोनाचीबाट पनि एकदमै पोजिटिभ छौँ। पिभोट लगाएर हेरौँ, पिभोटबाट हेर्दाखेरि के देखिन्छ, पिभोटबाट हामी हेर्छौँ भने एउटा राम्रो डिमान्ड जोनबाट चाहिँ माथि गइरहेको छ, 3100को चाहिँ यसले रेजिस्टेन्स देखाइरहेको छ, 3100सम्म चाहिँ जाने चान्सेस चाहिँ एकदमै धेरै छ भनेर चाहिँ पिभोटले देखाइरहेको छ। भनेपछि इन्डिकेटर वाइज एकदमै राम्रो छ, जस्ट बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई चाहिँ ब्रेकआउट गर्नु पऱ्यो है त। र धेरैजना सरहरूले क्लासको लागि सोधिरहनु भएको थियो। हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सन्डेबाट पर्सिबाट चाहिँ एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ क्लासहरू सुरु हुँदैछ। र यदि तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने र फ्युचरमा एउटा राम्रो प्रोफेसनल ट्रेडर बन्न चाहनुहुन्छ अथवा एकदमै लसहरूलाई चाहिँ रिकभर गर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ एकदमै जिरो लेभलबाट 100% ग्यारेन्टीको साथ रेकर्डिङ भिडियो पनि तपाईँले पाउनुहुनेछ। र यो मेरो वाट्सएप नम्बर छ, यसमा तपाईँले मलाई म्यासेज अथवा कल गर्न सक्नुहुन्छ र क्लास जोइन गर्न सक्नुहुन्छ। हाम्रो बेलुका 8:30 बजेबाट क्लास सुरु छ, तपाईँहरूले आफ्नो नाम रजिस्टर गर्न सक्नुहुन्छ। अब लिमिटेड सिट बाँकी छ, आफ्नो नाम चाहिँ रजिस्टर गर्न सक्नुहुन्छ। र यदि तपाईँहरू क्लास लिन भ्याउनुहुन्न, हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ होइन, हाम्रो 3 महिना 6 महिना 1 वर्ष लाइफ टाइमको प्याकेजहरू चाहिँ आज शुक्रबार र भोलि शनिबारको दिन अफर हुनेछ। तपाईँले यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। अरू दिनमा भन्दा शुक्रबार र शनिबार चाहिँ तपाईँले एकदमै के गर्न पाउनुहुन्छ भने एकदमै डिस्काउन्टेड होइन, 40% डिस्काउन्ट चाहिँ तपाईँले पाउनुहुनेछ। तपाईँले चाहिँ यो अफरलाई चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ है त। र अब हामी एकचोटि चेक गरौँ, सेक्टर वाइज हामी चेक गरौँ। सेक्टर वाइज हामी हेर्छौँ भने सेक्टर वाइज के देखिन्छ त, सेक्टर वाइज एकचोटि हामी चेक गरौँ। सेक्टर वाइज हेर्दाखेरि के देखिन्छ एकचोटि हामी चेक गरौँ। सुरुमा हामी हेरौँ हाइड्रो सेक्टरबाटै कुरा गरौँ है। हाइड्रो सेक्टरबाट हामी कुरा गर्छौँ भने हाइड्रो सेक्टरमा के देखिन्छ एकचोटि हामी कुरा गरौँ। जस्तै हामी हाइड्रो सेक्टर हेर्छौँ भने हाइड्रो सेक्टरमा के गरिरहेको छ, वाच गर्नुपर्ने एरिया। मैले यो लेभलमा एकुमुलेसन भइरहेको छ हाइड्रो सेक्टरमा होइन, यो लेभलमा ब्रेकआउट गऱ्यो भने एउटा राम्रो बाई आउन सक्छ भनेको थिएँ। जसले यो लेभलमा बाई गर्नुभयो ठिकै छ, उहाँहरूलाई बधाई छ। र अब हामीले वाच गर्नुपर्ने हो, यो लेभलमा पनि ब्रेकआउट गरेको छ, हाम्रो माइनर रेजिस्टेन्स लेभल थियो, यो लेभलमा पनि ब्रेकआउट गरेको छ। अब वाच गर्नुपर्ने एरिया भनेको लगभग 3500को आसपासमा, 3500को आसपासमा चाहिँ हामीले हाइड्रो पावर सेक्टरलाई चाहिँ वाच गर्नुपर्ने हुन्छ। र हामीले तलबाट यसरी एउटा ट्रेन लाइन तान्यौँ भने जबसम्म यो ट्रेन लाइन ब्रेकडाउन गर्दैन तबसम्म एकदम स्ट्रङ होल्ड है। जबसम्म यो ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन है, यो ट्रेन लाइनलाई जबसम्म ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ हामी हाइड्रो सेक्टरमा आत्तिनु पर्दैन। यो ट्रेन लाइन एकदम इम्पोर्टेन्ट छ। यहाँ एकचोटि टच गरेर यसरी माथि गयो, फेरि यहाँ टच गरेर यसरी माथि गयो, फेरि यो लेभलमा टच गरेर यसरी माथि जाने चान्सेस पनि धेरै छ, अथवा सिधै यो लेभललाई यसरी यो माथि गएर यसरी यो लेभलमा आएर फेरि माथि जाने चान्सेस पनि एकदमै धेरै छ। हाइड्रो पावरमा हामीले वाच गर्नुपर्ने एरिया भनेको 3500को लेभल छ, एकदमै यो लेभल चाहिँ हामीले वाच गर्नु पर्यो। त्यसै गरी लाइफ इन्सुरेन्स एकदमै राम्रो र्याली आइरहेको छ लाइफ इन्सुरेन्समा पनि होइन, यो ट्रेन लाइनले एकदमै राम्रो एक्सपेक्ट गरिरहेको छ, यो ट्रेन लाइनले एकदमै राम्रो एक्सपेक्ट गरिरहेको छ। जबसम्म यो ट्रेन लाइन भत्काउँदैन अथवा यो डिमान्ड जुन हाम्रो यो अबको स्ट्रङ सपोर्ट भनेको यो लेभल छ, जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म हामी लाइफ इन्सुरेन्समा आत्तिनु भएन। तिनवटा क्यान्डल एउटै रेन्जमा बसिरहेको छ, यही लेभलबाट चाहिँ एउटा यो लेभलसम्म चाहिँ एकचोटि जान सक्छ। यो लेभल भनेको एकदमै एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 14,500को लेभल, यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ। र जबसम्म यो लेभलभन्दा माथि बस्छ तबसम्म हामी आत्तिनु भएन। 13,000 लगभग 400को लेभल छ, 13,400 भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ लाइफ इन्सुरेन्समा हामी आत्तिनु पर्दैन। एकदमै राम्रो मोमेन्टम आइरहेको छ, एकदमै राम्रो भोल्युमहरू आइरहेको छ। त्यसै गरी नन लाइफमा हामी हेर्छौँ भने एकदमै राम्रो प्याटर्न बनाइरहेको छ। यो ट्रेन लाइनले एकदमै राम्रो एक्सपेक्ट गरिरहेको छ। यो ट्रेन लाइनलाई ब्रेकआउट गर्यो, रिटेस्ट गरेर चाहिँ यसरी माथि जान खोजिरहेको छ भनेपछि नन लाइफलाई पनि हामीले के लेभलमा वाच गर्न सक्छौँ है। मैले तपाईँलाई यो ब्रेकआउटमै भनेको थिएँ, नन लाइफमा पनि एउटा राम्रो र्याली आउन सक्छ, एकदमै धेरै करेक्सन आएको छ नन लाइफ इन्सुरेन्समा होइन, यसमा पनि एउटा र्याली पक्कै पनि आउनेछ भनेर मैले भनेको थिएँ र यसमा पनि बिस्तारै मुभहरू आइरहेको छ। नन लाइफलाई पनि तपाईँले वाच गर्दा बेटर देखिन्छ है त। त्यसै गरी माइक्रो फाइनेन्स हेरौँ, माइक्रो फाइनेन्सले पनि एउटा राम्रो एउटा डिमान्ड जोनमा चाहिँ रेस्पेक्ट गरेर चाहिँ माथि गइरहेको छ। मैले माइक्रो फाइनेन्सको तपाईँलाई भिडियो नै बनाइदिएको थिएँ, एकुमुलेसन डिस्ट्रिब्युसन होइन, राम्रो एकुमुलेसन डिस्ट्रिब्युसन भइरहेको छ माइक्रो फाइनेन्समा यही लेभलमा होइन, मार्केट घट्दा पनि यो एकुमुलेसन भइरहेको थियो भनेर भनेको थिएँ र एकुमुलेसन डिस्ट्रिब्युसन इन्डिकेटरले हामीलाई बाइसिकल दिइसकेको थियो र हामीले माइक्रो फाइनेन्समा इन्ट्री पनि गरिरहेको थियौँ र कतिजनाले राम्रै प्रफिट पनि कमाउनु भएको छ। र माइक्रो फाइनेन्सको वाच गर्नुपर्ने एरिया भनेको लगभग यही 5200देखि 5250को लेभल छ, यो लेभल चाहिँ हामीले वाच गर्नु पऱ्यो है त। त्यसै गरी फाइनेन्स इन्डेक्समा एकदमै अहिलेको लागि फाइनेन्स इन्डेक्समा खासै मोमेन्टम आएको देखिँदैन र अहिले हामी हेर्छौँ भने यसको लिक्विडिटी यहाँ लगिसकेको छ, यसको लो सेल साइड लिक्विडिटी लगेर फेरि यहाँ बाई साइड लिक्विडिटी लगेर फेरि एउटा राम्रो एफबिजीमा आएर चाहिँ यसरी बढ्न खोजिरहेको छ। राम्रो एरियामा एकुमुलेसन भएको जस्तो हामी देख्न सक्छौँ। अब बिस्तारै फाइनेन्स इन्डेक्समा पनि मुभ आउन सक्छ, बिस्तारै फाइनेन्स इन्डेक्समा पनि एउटा र्याली चाहिँ आउन सक्छ है। त्यही भएर हामीले फाइनेन्स इन्डेक्सलाई पनि वाच गर्नु पऱ्यो र यही लेभलमा यसरी खेलेर चाहिँ होइन, यही लेभलमा आसपासमा यसरी खेलेर यसरी यो लेभलसम्म लगभग 2500को लेभलसम्म चाहिँ जाने चान्सेस एकदमै धेरै देखिन्छ है त।
र ब्याङ्किङ सेक्टर हेरौँ। ब्याङ्किङ सेक्टरको मैले तपाईँलाई के भनेको थिएँ भने यो लेभललाई ब्रेकआउट गऱ्यो भने चाहिँ ब्याङ्किङमा मुभ आउन सक्छ होइन, एउटा माइनर एउटा रेजिस्टेन्स लेभल थियो, यो लेभललाई ब्रेकआउट गरेपछि मुभ आउन सक्छ भनेको थिएँ। अहिलेसम्म ब्याङ्किङ इन्डेक्समा हामी हेर्छौँ भने मौद्रिक नीतिमा एउटा राम्रो चेन्जेस आउन सक्ने कुराले गर्दा चाहिँ ब्याङ्किङ इन्डेक्समा राम्रो भोल्युमसहित ब्याङ्किङ इन्डेक्समा मुभ आएको छ होइन। त्यस कारणले गर्दा ब्याङ्किङ इन्डेक्सलाई पनि हामीले वाच गर्नुपर्ने हुन्छ। ब्याङ्किङ इन्डेक्समा पनि एउटा राम्रो र्याली आउने चान्सेस धेरै छ, त्यही भएर ब्याङ्किङ इन्डेक्स छैन भने ब्याङ्कलाई पनि वाच गर्दा बेटर देखिन्छ। यो बेला भनेको बेस्ट टाइम हो ब्याङ्किङ सेक्टरलाई वाच गर्ने एरिया होइन, वाच गर्ने बेला यही बेला हो। र हामीले अब ब्याङ्किङ सेक्टरको टार्गेट भनेको 1450देखि 1475-70को लेभल छ, यो लेभलमा एउटा रेजिस्टेन्स लेभल छ, यो लेभलतिर चाहिँ प्रफिट बुक गर्दा बेटर देखिन्छ है त। अब वासिस मैले कुरा गरि नै रहेको छु वासिसको होइन, एउटा राम्रो वासिस छ जस्तै NWCL, यसलाई तपाईँले एउटा वासिसको रूपमा लिन सक्नुहुन्छ। र यो भिडियोको आधारमा चाहिँ सेयर कारोबार नगर्नु होला, सेयर बजार जोखिमको क्षेत्र हो, आफ्नो सो विवेक अध्ययन लगाएर चाहिँ यसलाई एउटा एजुकेसनल पर्पजको रूपमा चाहिँ लिन सक्नुहुन्छ। NWCL fundamental पनि एकदम राम्रो छ, स्टप लस पनि एकदम नजिक छ होइन, 800 बिलो तपाईँले स्टप लस राख्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 920 छ भने सेकेन्ड टार्गेट चाहिँ हामीले 1000को लेभल राख्न सक्छौँ। राम्रो क्यारेक्टर चेन्ज गरेको छ, राम्रो एरियामा आएर चाहिँ मोमेन्टम देखाइरहेको छ, NWCLलाई वाच गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को SICL छ होइन, SICLलाई पनि के लेभलमा वाच गर्न सक्नुहुन्छ। SICL हामी हेर्छौँ भने SICL पनि राम्रो एकुमुलेसन भइरहेको छ, यसरी एउटा यो प्याटर्नमा यसरी खेलिरहेको छ होइन, यो लेभलमा यसरी खेलिरहेको छ, यसरी माथि जाने चान्सेस धेरै छ। मैले यहीँ नै यही ब्रेकआउटमा नै भनिरहेको थिएँ, अझै पनि SICLलाई वाच गर्दा बेटर देखिन्छ, एकदमै राम्रो मोमेन्टम देखिरहेको छ। SICL मा भोल्युम पनि एकदम राम्रो नै आइरहेको छ, घट्न मानिरहेको छैन, यसलाई पनि वाच गर्दा बेटर देखिन्छ। र अर्को मैले माइक्रो फाइनेन्स एउटा भनेको थिएँ, त्यो माइक्रो फाइनेन्स चाहिँ लगभग लगभग मैले फ्री ग्रुपहरूमा पनि दिएको थिएँ, SWBBL होइन, यसमा पनि राम्रो मोमेन्टम आउन सक्छ, एउटा राम्रो टेक्निकल सिनारियो देखिरहेको छ होइन, राम्रो एरियामा होइन। यो ट्रेन लाइनलाई यसरी ब्रेकआउट गरेको छ, यो च्यानललाई चाहिँ ब्रेकआउट गरेको छ, यो च्यानललाई ब्रेकआउट गरेर रिटेस्ट गरेर लगभग लगभग 900सम्मको चाहिँ हामीले टार्गेट लिन सक्छौँ। 815 भन्दा मुनि चाहिँ तपाईँले एकुमुलेसन गर्न सक्नुहुन्छ। एउटा राम्रो प्याटर्न बनाएर चाहिँ माथि जान खोजिरहेको छ, यसलाई पनि माइक्रो फाइनेन्सलाई के लेभलमा चाहिँ वाच गर्दा बेटर देखिन्छ, यसले पनि राम्रो टार्गेट चाहिँ दिनेछ है त। स्टप लस एकदमै नजिक छ होइन, स्टप लस एकदमै नजिक छ, टार्गेट चाहिँ यसले राम्रो दिनेछ, यसलाई पनि तपाईँले के लेभलमा आफ्नो एनालाइसिस गरेर चाहिँ हेर्न सक्नुहुन्छ है त। र आजको लागि वासी चाहिँ नै हो, तपाईँले हेर्न सक्नुहुन्छ NWCL, त्यसै गरी SICL र अर्को छ SWBBL, यिनीहरूलाई चाहिँ के लेभलमा अब वासिस त एकदमै धेरै छ होइन। अर्को छ ASBC पनि एकदमै राम्रो देखिरहेको छ, ASBCमा पनि राम्रो एकुमुलेसन भइरहेको छ, प्लेयरहरू छिरिरहेको छ होइन। सस्तो स्टकमा ASBC पनि हेर्नु होला, हामीले बिस्तारै इन्ट्री पनि गरिरहेको छौँ होइन। ASBCमा राम्रो एकुमुलेसन भइरहेको छ, राम्रो यो एफिजीबाट चाहिँ बाउन्स आइरहेको छ होइन, यो लेभलमा आएर चाहिँ बिस्तारै बढ्न खोजिरहेको छ। फन्डामेन्टल एकदम राम्रो छ, 5-6% यसको डिभिडेन्ड छ होइन। पक्कै पनि ASBC बजारमा मोमेन्टम आयो भने राम्रो र्याली लगभग लगभग यो लेभलसम्म चाहिँ जाने चान्सेस धेरै छ। लगभग लगभग यो 325-30को लेभल चाहिँ तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। ASBC सस्तोमा चाहिँ यसलाई वाच गर्दा फन्डामेन्टल सबभन्दा बेस्ट यो छ, तपाईँले यसलाई चाहिँ वाच गर्दा बेटर देखिन्छ है त। र अब हामी जाउँ, तपाईँले जुन हिजोको भिडियोमा एक्चुअली कमेन्ट गर्नुभएको थियो, एकचोटि हामी सबैजनाको कमेन्टको रिप्लाई गरौँ। रुरुको एनालाइसिस सर भन्नुभएको छ, रुरुको एनालाइसिस एकचोटि हामी हेरौँ। रुरु हेर्दा के देखिन्छ है त, रुरुको हेर्दाखेरि के देखिन्छ एकचोटि हामी रुरुको चेक गरौँ है त। र रुरुको चेक गर्नुभन्दा अगाडि हाम्रो फ्री वाट्सएप ग्रुप है, धेरैजनाले फ्री वाट्सएप ग्रुप पनि सोधिरहनु भएको थियो। फ्री वाट्सएप ग्रुप चाहिँ हाम्रो विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि तपाईँले यहाँनिर डिस्क्रिप्सनको तलपट्टि फेसबुक पेज, हाम्रो फेसबुक पेज पनि छ र WhatsApp group, free WhatsApp group छ, यसमा जोइन गर्नुभयो भने तपाईँले धेरै कुराहरू सिक्ने बुझ्ने मौकाहरू पाउनुहुनेछ। मैले त्यहाँ चार्टहरू सेयर गरेको हुन्छु होइन, वासिसहरूदेखि लिएर चार्टहरूदेखि लिएर धेरै कुराहरू, सबैजनाको म्यासेजको रिप्लाईहरूदेखि लिएर धेरै कुराहरूको तपाईँले अपडेटहरू पाउनुहुनेछ। तपाईँले चाहिँ फ्री वाट्सएप ग्रुप चाहिँ हाम्रो युट्युब च्यानल विजय स्मार्ट ट्रेडर्समा गइसकेपछि यहाँ तलपट्टि डिस्क्रिप्सनको तलपट्टि वाट्सएपको लिङ्क छ, जस्ट क्लिक गर्ने बित्तिकै हाम्रो फ्री वाट्सएप ग्रुपमा तपाईँहरू जोडिन सक्नुहुन्छ है त। र रुरु हेरौँ एकचोटि हामी, रुरु हेर्दा के देखिन्छ? रुरु फन्डामेन्टल चाहिँ राम्रो छ होइन। अब यसलाई हामी टेक्निकल हेरौँ, टेक्निकल हेर्दा के देखिन्छ? अलि महँगो छ अरू स्टकहरूभन्दा अलि महँगो छ। अब एउटै रेन्जमा खेलिरहेको छ, एकुमुलेसन भइरहेको छ। तपाईँले रुरुको टार्गेट भनेको यो लेभल छ, लगभग लगभग 840को चाहिँ तपाईँले फर्स्ट टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त रुरुमा। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish sir. बुङ्गालको सेलको लागि एकचोटि एनालाइसिस गरिदिनुहोस् न सर भन्नुभएको छ। बुङ्गाल हेरौँ एकचोटि हामी। बुङ्गाल हामी हेर्छौँ भने अब तपाईँले के वाच गर्नु पऱ्यो भने अब यो नयाँ आइपिओ हो होइन। अब यो लेभल एकदमै एउटा स्ट्रङ डिमान्ड हुन्छ। यो लेभल भनेको 500 लगभग लगभग 45-50को लेभल छ। जबसम्म 545-50 भन्दा माथि बस्छ तबसम्म तपाईँ आत्तिनु भएन। यसको फर्स्ट टार्गेट भनेको यो लेभल छ 600 लगभग 50को लेभल। यसलाई ब्रेकआउट गऱ्यो भने 700को तपाईँले टार्गेट चाहिँ सेट गर्न सक्नुहुन्छ है त। हाइड्रो एनालाइसिस प्लिज भन्नुभएको छ, हाइड्रोको मैले एनालाइसिस गरिहालेँ। बिर सर एसएसएचएलको 100 किता राइट सेयर भरेको अहिलेसम्म आएको छैन, कहिलेसम्म आउँछ, भोलि बिदाको दिन हो भन्नु होला भन्नुभएको छ। एसएसएचएलको राइट अब आउँदैछ सर, बिस्तारै आउँछ तपाईँको होइन, एक डेढ महिनाभित्र पक्कै पनि आउने नै छ होइन, बिस्तारै आउँछ, टाइम लाग्न सक्छ हल्का है। वरुण एनालाइसिस सर भन्नुभएको छ, वरुण हेरौँ, वरुणको राइट एडजस्ट भएको छ।
त्यसले गर्दा एक दिन सप्लाई आएको थियो, त्यसपछि राम्रै बाउन्स ब्याक भएको छ होइन। यसको बोनस पनि एनाउन्समेन्ट भएको थियो, त्यसले गर्दा पनि यसमा मुभ आइरहेको छ। अब वरुणको एउटा सप्लाई जोन भनेको तपाईँले हेर्न सक्नुहुन्छ, यो लेभलसम्म चाहिँ एकचोटि जान सक्छ है। यो लेभलमा चाहिँ तपाईँले वाच गर्नु होला। लगभग यो लेभल तपाईँ 400को रेन्जसम्म चाहिँ एकचोटि तपाईँले हेर्न सक्नुहुन्छ र 330 भन्दा माथि, जबसम्म यो 330 भन्दा माथि बस्छ तबसम्म चाहिँ आत्तिनु भएन है त। जोशीको सेल टार्गेट 480 राख्न सकिन्छ प्लिज भन्नुभएको छ। जोशी हामीले चाहिँ अस्ति सेल गऱ्यौँ ग्रुपमा होइन। जोशी हामी हेर्छौँ भने जोशीको पनि राइट एडजस्ट भएको छ, सप्लाई आएको छ होइन। तपाईँको एकचोटि यो कुन लेभलसम्म आउन सक्छ भने तपाईँको 320सम्म आउन सक्छ है। यो 320सम्म आयो भने चाहिँ फेरि एउटा बाइङको लागि हेर्न सक्नुहुन्छ, 320को लेभलसम्म चाहिँ एकचोटि आउन सक्छ है त। तपाईँको टार्गेट भनेको त्यही 400 नै हो, 320सम्म आएर चाहिँ 400सम्म जान सक्छ है। ओएमपिएलको ब्रोकर होल्डिङ र टार्गेट भन्नुभएको छ। ओएमपिएल हेरौँ एकचोटि हामी, ओएमपिएल हेर्दा के देखिन्छ? ओएमपिएल हामी हेर्छौँ भने ओएमपिएल एकदमै राम्रो देखिरहेको छ है। अब ओएमपिएललाई भोलिको बजारले यो ब्रेकआउट गर्यो भने, आइतबारको बजारले यो लेभललाई ब्रेकआउट गर्यो भने चाहिँ लगभग लगभग 1280लाई ब्रेकआउट गर्यो भने चाहिँ यसले लगभग लगभग 1400को टार्गेट चाहिँ हामीले सेट गर्न सक्छौँ है। 1400 1420को लेभलसम्म चाहिँ जान सक्छ। ओएमपिएलमा हिजो राम्रै भोल्युम आएको छ, पक्कै पनि यसमा एकदमै धेरै फल आएको छ, राम्रो मोमेन्टम चाहिँ यसमा आउनेछ, आत्तिनु पर्दैन है त। सर एनआरएन र सानीमा के गर्दा हुन्छ भन्नुभएको छ, ढुक्कले होल्ड सर है। एनआरएनमा एकदमै राम्रो प्लेयरहरू छ, सानीमा ब्याङ्क पनि एकदमै राम्रो छ, ढुक्कले होल्ड गर्नु है। वरुण एचडिएसपिसी पिपिएल दोर्दी डिटेल्स एनालाइसिस प्लिज भन्नुभएको छ। वरुणको मैले हेरिहालेँ, एचडिएसपिसीमा प्लेयरहरू छिरिरहेको छ, एचडिएसपिसी वरुण एकदमै स्ट्रङ होल्ड। पिपिएल हामी हेर्छौँ भने पिपिएल बाइजोनमा छ है, पिपिएल बाइजोनमा छ। पिपिएललाई हामी हेर्छौँ भने पिपिएल एउटा राम्रो बाइजोनमा छ। यो लेभलतिर आयो भने फेरि पनि तपाईँले बाइको लागि पोजिसन लिन सक्नुहुन्छ, 330को लेभलतिर आयो भने फेरि पनि एउटा बाइको पोजिसन लिन सक्नुहुन्छ है। जिएलएच र केबिएल अब के गर्दा होला सन्डेमा भन्नुभएको छ। जिएलएच र केबिएल हेरौँ एकचोटि हामी। जिएलएच फन्डामेन्टल राम्रो छ, अब बाइको लागि हो भने एकदमै ठिक छ, एउटै रेन्जमा खेलिरहेको छ, 250-60को रेन्जमा तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। केबिएल हामी हेर्छौँ भने अब ब्याङ्कमा बिस्तारै मोमेन्टम आइरहेको छ, केबिएल अब बढ्नै बाँकी छ होइन। तपाईँले केबिएललाई चाहिँ फर्स्ट टार्गेट कम्तीमा पनि यो 200 लगभग लगभग 205को तपाईँले फर्स्ट टार्गेट लिएर चाहिँ केबिएलमा पनि इन्ट्रीको लागि सेटअप लिन सक्नुहुन्छ। टिभीसेल कहिले बढ्छ सर? 450को बाई छ, details analysis with broker holding भन्नुभएको छ। टिभीसेलमा प्लेयरहरू छिर्न सकेन सर है, टिभीसेल मैले पनि लिएको छु होइन, अब किनेकै ठाउँको आसपासमा छ, अरू स्टकहरू बढेर कहाँ पुगिसक्यो, यो स्टक बढ्न सकिरहेको छैन। टेक्निकली हेर्छौँ भने एकदमै बेस्ट बाईमा छ होइन। टेक्निकली हेर्छौँ भने फ्लोर सिटमा पनि खासै छैन, फ्लोर सिटमा पनि खासै प्लेयरहरू छिरिरहेको छैन होइन, 5-6 हजारभन्दा यसमा भोल्युम आइरहेको छैन है। 400भन्दा तल गयो भने स्टप लस गर्नु, 400भन्दा माथि पक्कै पनि एउटा राइज यो लेभलसम्म चाहिँ पक्कै पनि जान्छ है, 480सम्म चाहिँ एउटा मुभ चाहिँ आउने देखिन्छ है। सर आइजिआई र एचइआईमा कुन बाई गर्दा चाँडै प्रफिट होला हेरिदिनुहोस् न भन्नुभएको छ। आइजिआई र एचइआई उस्तै हो सर, एकदमै राम्रो छ म्याम है। आइजिआई र एचइआई उस्तै उस्तै हो, एचइआईमा अलिक चाँडै मुभ आउन सक्छ है, आइजिआईमा पहिला राइट पनि आएको हो क्या हो, एचइआईमा चाहिँ चाँडै मुभ आउँछ है। एसएपिडिबिएल र सिन्धु सेल कि होल्ड भन्नुभएको छ, अहिले होल्डै सर है, अहिले होल्डै हो, यो बेच्ने बेला होइन। अब बहुत दिनदेखि समस्यापछि एउटा राम्रो मुभ आउँछ, अहिलेलाई होल्डै गर्नु है। एसएसएचएल 167को बाई थियो, कहिलेबाट बढ्छ सर यो भनिदिनु भन्नुभएको छ। एसएसएचएल अब सबैभन्दा सस्तो हो, अब एसडिएसपिसी बढेपछि त्यसले गर्दा अरू स्टक सस्तो स्टकहरूमा पनि मुभ आउन सक्छ, होल्डै गर्नु है। यसलाई पार्सली एकुमुलेसन गर्दा पनि हुन्छ होइन, एकदमै राम्रो डिमान्ड जोनमा छ। यसमा लगभग 200सम्मको 220सम्मको टार्गेट लिन सक्नुहुन्छ। बन्दीपुर 1000 पुग्छ सर भन्नुभएको छ, बन्दीपुरमा अब एउटा करेक्सन आउँछ है, मैले अस्तिदेखिबाट भनिरहेको छु। एलबिबिएल 460मा बाई गर्दा हुन्छ भन्नुभएको छ। एलबिबिएल चाहिँ हाम्रो 440तिर बाई गरेर पनि लगभग लगभग 80तिर हाम्रो सेल प्रफिट बुक भएको छ ग्रुपतिर होइन, लगभग लगभग ठिकै छ, यही एरिया हो होइन, 50तिर आसपासमा आयो भने एलबिबिएललाई चाहिँ वाच गर्दा हुन्छ है। सर एनएसपिसी के गर्ने, 235को बाइक छ सेल गर्नु कि होल्ड भन्नुभएको छ। एनएसपिसीलाई एभरेज गर्दा हुन्छ है, एनएसपिसी सस्तो छ, अब सस्तो स्टकहरूमा बिस्तारै मोमेन्टम आउन सक्छ, अब फन्डामेन्टल चाहिँ राम्रो छैन होइन, बिस्तारै एकुमुलेसन गर्दा चाहिँ हुन्छ है, सस्तो स्टकको पनि पाला आउने नै छ। र आजको लागि कमेन्ट यति नै रहेछ। फेरि पनि तपाईँलाई कुनै पनि स्टकको बारेमा सोध्न मन छ भने यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ हामी भोलि शनिबार अथवा आइतबारको दिन सबैजनाको कमेन्टको रिप्लाई गर्ने नै छौँ। र हाम्रो फ्री वाट्सएप ग्रुप चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, फ्री वाट्सएप ग्रुप हाम्रो युट्युब च्यानलको डिस्क्रिप्सनको तलपट्टि वाट्सएप ग्रुपको लिङ्क छ, यसलाई क्लिक गर्नुभयो भने फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। र हाम्रो टेक्निकल एनालाइसिस क्लास चाहिँ सन्डेबाट एकदमै जिरो लेभलबाट टेक्निकल केही पनि आउँदैन भने तपाईँहरू मसँगै बसेर मेरो सुझाव सल्लाह लिएर कारोबार गर्न चाहनुहुन्छ भने टेक्निकल एनालाइसिस क्लासहरू पनि लिन सक्नुहुन्छ। त्यसमा हामी पोर्टफोलियो म्यानेजमेन्ट गर्दै होइन, कस्तो स्टकहरू खेलाडी लागेको स्टकहरूमा कसरी इन्ट्री गर्ने सबै डिस्कसन गर्दै चाहिँ हामी इन्ट्री गर्ने नै छौँ। र तपाईँहरू हाम्रो प्रिमियम ग्रुपमा जोडिन चाहनुहुन्छ भने, मेरो भिडियो राम्रो लाग्छ भने आज शुक्रबार शनिबारको दिन हाम्रो अफरहरू पनि छ, तपाईँले हाम्रो प्रिमियम ग्रुपमा पनि जोडिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो वाट्सएप नम्बरमा म्यासेज अथवा कल गरेर चाहिँ हाम्रो प्रिमियम ग्रुपमा जोडिन सक्नुहुन्छ। र बजारको एनालाइसिस यही नै हो, समग्रमा मैले सबै सेक्टर वाइज हेरि नै रहेको छु होइन, सबै सेक्टर वाइज हेर्दाखेरि राम्रो देखिरहेको छ होइन। अब हाइड्रो सेक्टर एकदम राम्रो नै देखिरहेको छ, लाइफ इन्सुरेन्स पनि एकदम राम्रो देखिरहेको छ, नन लाइफ एकदमै बेस्ट देखिरहेको छ र माइक्रो फाइनेन्स पनि अब ठिकै नै देखिरहेको छ अहिलेसम्म। र फाइनेन्स अब बिस्तारै यसमा पनि राम्रै मुभ आउन सक्छ, त्यही भएर सबै सेक्टर वाइज हामीले हेर्छौँ भने एकदम राम्रो मोमेन्टम आउन सक्छ। र आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। फेरि हामी आउने दिनहरूमा फेरि केही नयाँ भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते एभ्रिवान।